ल साथीहरू, विदेशको ड्युटी भनेको यस्तो हुन्छ, न घाम न पानी। हेरौँ त लु पानी परेको। रेनकोट ल्याउन बिर्सेर यस्तो भयो। अब पानी पानीमा पनि हिँड्नै पर्यो। घाम पानी भन्न पाइँदैन है टाइम टु टाइम। यो अघि नै पानी परिरहेको थियो, अहिले नि पानी परिरहेको छ। एकछिन उब्रेको जस्तो थियो, हतार हतार कुदेको। अब योभन्दा बढी कुद्दैन। यो स्कुटर पनि के भएको फेरि, एक घन्टामा त्यो 20 किलोमिटर कुद्छ अरे। भिजायो आज पनि, भिज्नै पर्यो। कस्तो कालो भएर पानी आयो। अब एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ, थाहै हुँदैन। अनि घाम पानी भन्न पाइएन। कमसेकम घर पुगेपछि पानी आउनु नि। भिज्यो भिज्यो। साउको घर यो एउटा चाहिँ अस्ति यही मुनि तल सुँगुर काटेको। भिजायो भिजायो। जिन्दगी मोटर गाडी। लु, अझै 4-5 मिनट लाग्छ, 5 मिनटमा राम्रो भिजाउनै पर्यो। अच्छो। आयो पानी आयो, फोन पनि भिज्यो, ज्याकेट पनि भिज्यो, पन्जा पनि भिज्यो, पन्जा पनि भिज्यो। कस्तो ठुलो आयो। भिज कति भिज्छस् भिज अब। यसै भिजिस् उसै भिजिस्। भिजायो। सकिएन है, सकिएन लु। एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ, अनि के थाहा अब कतिखेर। ल्याउँ कि जस्तो त लाग्दै थियो रेनकोट पनि, तर पर्दैन जस्तो लागेर नल्याएको त लु। भिज कति भिज्छस्। रोकी भन्दा रोकी।